आजको यो भिडियोमा म तपाईहरुलाई मेरो स्कुलको शिक्षक र विद्यार्थीहरूसँग गएको पिकनिक यात्रा देखाउन गइरहेको छु। पढाइ लेखाइको बीचमा यस्तो खुसी र रमाइलो दिन पाउन साँच्चीकै विशेष हुन्छ। बिहानदेखि सबैको अनुहारमा छुट्टै उत्साह देखिन्थ्यो। विद्यार्थीहरू झन खुसी, शिक्षकहरू पनि उस्तै। यात्रा सुरु भएदेखि नै गाडीभित्र गीत, हाँसो र मजाको वातावरण बन्यो। पिकनिक स्पोटमा पुगिसकेपछि विद्यार्थीहरू खेल्नको लागि दौड्न थाले। केही फोटो खिच्नमा व्यस्त त केही शिक्षकहरूसँग कुराकानी गर्दै। त्यसपछि विद्यार्थीहरूले आफआफ्नो घरबाट मिठो मिठो कुराहरू लिएर आएको थिए। सबैजना मिलेर बाँडेर खायौँ। त्यसपछि हामीले केही गेमहरू पनि खेल्यौँ, जस्ता फुटबल, ब्याडमिन्टन, क्रिकेट, जसमा शिक्षकहरूले पनि खेल्नुभयो र रमाउनु भयो। मैले पनि खुब रमाएँ। शिक्षक र विद्यार्थीहरूको दूरी आज यहाँ आएर शून्य जस्तो भयो। कक्षामा जति फर्मल देखिन्छ, आज यहाँ पिकनिकमा बिताएको समयले मलाई र मेरो विद्यार्थीहरूलाई एउटा कुरा सिकायो। खुसी महँगो कुरा होइन, मनले मन भेट्नु पर्यो र एकअर्कासँग बाँड्नु पर्छ। आजको दिन, आजको हाँसो, आजको पिकनिक, सबै कुरा हाम्रो जीवनमा एउटा सुन्दर याद भएर रहनेछ। यो पिकनिकमा बिताएका पलहरू साँच्चीकै धेरै नै राम्रा थिए। म्याम र बच्चाहरूको यो डान्स आज पिकनिकमा एउटा अनौठो फ्यामिली मोमेन्ट बनाइदियो। कक्षामा कडा नियम बनाउने टिचर नै आज साथी जस्तो बनेर बच्चासँग नाचेको यो दृश्य हेर्दा सबैको मन नरम भयो। आज विद्यार्थी र शिक्षक बीचको दूरी हट्यो, एकअर्कासँग खुसीको नजिकपन अझै गहिरो बन्यो। आजको पिकनिक रमाइलो भयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न त नबिर्सिनु होला, फेरि म्याम रिसाउनुहुन्छ। Bye bye.